ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल भदौ 27 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन मनाउने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा हामी पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति दिनेछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियो हेरिसकेपछि तपाईँले लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेछौँ। यदि तपाईहरूको जीवनमा ज्योतिष, धर्म र वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको प्रस्तुति गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 27 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 12 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल विश्वघस र पक्ष यलाथ्व षष्ठी तिथि आज बेलुका 7:39 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। विशाखा नक्षत्र दिउँसो 1:06 सम्म, त्यसपछि अनुराधा नक्षत्र रहनेछ। वैधृति योग दिउँसो 3:45 सम्म, त्यसपछि विष्कुम्भ योग रहनेछ। कौलवकरण बिहान 8:51 सम्म, त्यसपछि तैतिलकरण 7:39 सम्म साँझको समय र अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा बिहान 7:30 सम्म, त्यसपछि वृश्चिक राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 7:39 सम्म तुला राशि, त्यसपछि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान, जन्म वर्ष कमेन्टमा राख्नुहोस्। हामी तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:48 सूर्यास्त साँझ 6:10 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज सूर्य षष्ठीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 4:40 देखि साँझ 6:14 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट मध्याह्न 12:01 देखि दिउँसो 1:34 सम्म रहनेछ। गुलिककाल दिउँसो 3:07 देखि दिउँसो 4:40 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 7:22 देखि बिहान 8:55 सम्म रहनेछ। लाभ बार बेला बिहान 8:55 देखि पूर्वाह्न 10:28 सम्म रहनेछ। अमृत बार बेला पूर्वाह्न 10:28 देखि मध्याह्न 12:01 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:34 देखि दिउँसो 3:07 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवात सकारात्मक सोचबाट भए पनि बिहान 7:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। त्यसैले आजको दिन तपाईँका लागि त्यति राम्रो छैन। पारिवारिक समस्याहरूलाई र व्यक्तिगत कार्य समस्याहरूलाई तपाईँले सुधार गर्नका लागि तपाईँले परिश्रम खर्चिनुपर्ने र केही हदसम्म जुट्नुपर्ने दिन बन्न सक्छ। आज तपाईको शरीरमा केही आलस्यता छाउन सक्ने, क्रमशः मन विचलित अस्थिर रहँदै जान सक्ने समय रहेको छ। आज कोही नजिकका व्यक्तिबाट पनि केही साथ सहयोग हौसला मिल्न सक्ने दिन रहेको छ।
आज तपाईले परिश्रम गर्दा उपलब्धिका केही स्रोतहरू फेला पर्न सक्ने दिन भने रहेको छ। आज कर्मचारी वर्गहरूका लागि भय त्रास बढ्न सक्छ। आज काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकेला, त्यो कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय हो भने सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय अल्झिन सक्छ। आज गर्नुपर्ने कतिपय कार्यहरू अधुरै पनि रहन सक्छन्, यो कुरामा सजग भएर बढ्नुपर्ने छ भने आज मानसिक तनाव बढ्न सक्छ। यसले गर्दा कामहरूमा समस्याहरू आइपर्न सक्ने दिन हो, त्यो कुरामा सजग भएर बढ्नुपर्ने छ। कुनै पनि अप्रिय खबरले मन खिन्न गराउन सक्छ। नोकरी काम कार्यको क्षेत्रमा सामान्य गल्ती हुन सक्छ, त्यो कुरामा सावधानी रहेर बढ्नुपर्ने छ भने आज व्यवसायी वर्गहरूको लागि कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। कुनै पनि सानो गडबडीले पनि समस्यामा पर्न सकिन्छ। आज सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहेर बढ्नुहोला। आज तपाईका लागि दिन मध्यम नै देखिन्छ। आज प्रेमिल वर्गहरूको लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने दिन हो भने अध्ययन पक्ष विद्यार्थी वर्गहरूको लागि आलस्यता छाउन सक्छ। सफलता मिल्न गाह्रो समय बन्नेछ आजको दिनमा। तपाई गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काम कार्यको पक्षमा अलि बढी खट्नुपर्ने समस्याहरू झेल्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। ती कुरामा तपाईले सजग रहेर बढ्नुपर्ने छ भने आफैमा केही चिडचिडापन पनि बढ्न सक्छ। कन्ट्रोल गरेर बढ्नुहोला। थोरै रिस आवेगहरूलाई पनि कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईका लागि आजको दिन मध्यम देखिन्छ। विद्यार्थी वर्गहरूले आफ्नो पढाइको सेड्युल अनुसार लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा कुनै पनि गडबडी आउन सक्छ। आजको दिनमा स्वास्थ्य, खानपिन, आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज समग्रमा सकारात्मक सोचका साथ बढ्ने गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवात सकारात्मक सोचबाट हुन सक्ने दिन हो र आज चन्द्रमाले बिहान 7:30 बजे राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। यसले गर्दा दिन सकारात्मक बन्नेछ। आज चिर परिचित व्यक्तिसँगको भेटघाटले आज दिन केही राम्रो बन्न सक्ने, लाभदायक बन्न सक्ने समय रहेको छ। कुनै पनि नयाँ योजना प्रारम्भ गर्दै हुनुहुन्छ भने भौतिक स्रोत साधनको सदुपयोग गरेर त्यो योजनामा बढ्न सक्ने समय रहेको छ र कार्य वातावरणहरूलाई आज अनुकूल बनाउनका लागि सकारात्मक सोच र सकारात्मक व्यवहारमा पनि तपाईले बढी ध्यान दिएर बढ्नुपर्ने समय छ। आज काम गर्दै जाँदा केही आलसीपन शरीरमा पनि देखिन सक्छ। त्यसैले पूर्ण एकाग्रतासँग जोस जाँगरका साथ बढ्नुपर्ने, ध्यान केन्द्रित गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको जीवनशैलीमा केही निखार आउन सक्ने, व्यक्तित्वमा भने केही आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ। तपाईको व्यक्तित्वको केही प्रशंसा पनि हुन सक्छ। आज कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पार्ने आफ्नो कला प्रदर्शन गरेर आफ्नो कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। साथीभाइको साथ सहयोग मिल्न सक्ने, उत्साह बढ्न सक्ने दिन रहेको छ। तपाईका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। आज मान सम्मानमा केही बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि आजको दिन सकारात्मक नै देखिन्छ। अब व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्न सक्ने दिन हो। व्यावसायिक पक्षबाट आज केही लाभ हुन सक्छ। तपाईको दैनिकी आय आर्जनमा सुधार हुँदै जान सक्ने समय रहेको छ। काम वा व्यापारको सिलसिलामा केही लाभदायक छोटो यात्राहरू पनि बन्न सक्छन् आजको दिनमा र आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ। आज पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो। परिवारको मनोभावना बुझेर नजिकपन बढाउने कोसिस गर्नुहोस्। प्रेम जीवनमा आज विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने समय रहेको छ। आज भौतिक सुख सुविधा मिल्न सक्ने र केही घुमफिर मनोरञ्जनको योग पनि रहेको छ।
आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्षमा आज आफूलाई क्रिएटिभ क्षेत्रमा लगाउन सक्ने दिन रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो। तपाईको योजना अनुसार पढाइमा अगाडि बढ्न सक्ने समय रहेको छ र केही सफलता हासिल गर्न सक्ने दिन पनि रहेको छ। आज स्वस्थ खानपानले गर्दा तपाईको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। आज राम्रो सोच विचार गरेर आफ्नो योजनामा मेहनत परिश्रम खर्चिँदै बढ्नुहुन्छ भने प्रतिफल तपाईको सकारात्मक बन्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवात केही क्रिएटिभ विचारबाट पनि हुन सक्ने दिन रहेको छ र पनि आज बिहान 7:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आज चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन राम्रो नै हो। तपाईको परिश्रम र लगनशीलतामा तपाईका कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ र कुनै पनि कार्यक्षेत्रमा होस्, व्यावसायिक कुरामा होस्, निर्णय लिँदै हुनुहुन्छ भने अरूको धेरै भर नपर्नुहोला, आफैमा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाई आफैमा शक्ति, साहस, पुरुषार्थले गर्दाखेरि सबैलाई ओछिँदै आफू आफ्नो काम कार्यमा अग्रसर हुन सक्ने समय रहेको छ। जोस जाँगर बढ्न सक्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईको भाग्यले पनि केही अवसरहरू जुराउन सक्ने समय रहेको छ। आजको दिनमा कुनै सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि महत्त्वपूर्ण योजनाहरू बन्न सक्ने दिन रहेको छ र महत्त्वपूर्ण कार्यहरू पनि बन्न सक्छन्। त्यो कुरामा तपाई आफूले पनि प्रयास ध्यान भने दिनुपर्ने समय रहेको छ। गरेको काममा सफलता मिल्न सक्ने दिन रहेको छ भने कामप्रतिको अभिरुचि पनि बढ्न सक्छ। आजको दिनमा केही सामना चुनौतीहरूको गर्नुपर्ने अवस्था आइपर्न सक्छ र पनि समस्याहरूलाई तपाईले जुधेर अगाडि बढ्न सक्ने, शत्रुहरूलाई पराजित गर्न सक्ने दिन रहेको छ। कुनै पनि सानातिना मुद्दा मामिला वा कुनै पनि झमेलाहरू झेल्दै हुनुहुन्छ भने केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक देखिन्छन्। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि दिन राम्रो छ। आज तपाईले थोरै गोपनीयतामा ध्यान दिनुहोला। तपाईको कडा मेहनतले व्यावसायिक प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ। व्यवसायको क्षेत्रमा केही नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने दिन हो। लगानीका लागि अवसर प्राप्त हुन सक्छ। आय आम्दानी पक्ष सकारात्मक बन्दै जान सक्ने दिन हो। सामान्य आज तपाईले ध्यान दिनुपर्ने कुरा आर्थिक खर्चमा भने ध्यान दिएर बढ्नुपर्नेछ। अनावश्यक फजुल खर्च हुन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। सामाजिक कार्यहरूमा बढ्न सक्ने, आज पारिवारिक जीवनबाट साथ सहयोग सुख शान्ति मिल्न सक्ने समय रहेको छ। तपाईको कार्यमा मात्र व्यस्त नभएर तपाईको प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याउनुहोला। आज प्रेम वैवाहिक जीवन पनि सुखद बन्नेछ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। आज तपाईको कामको सिलसिलामा कुनै यात्रामा निस्किनुपर्ने पनि हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि पनि केही सामान्य यात्रा हुन सक्ने दिन हो भने स्वास्थ्य पक्ष आज सबल रहनेछ। तपाईले आध्यात्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज बिहानको सुरुवात केही दोधार मनले हुन सक्छ र पनि 7:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन सकारात्मक हुँदै जानेछ, किनभने चन्द्र गोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कुनै पनि काम कार्यको क्षेत्रलाई तपाईले अपुरा योजनाहरूलाई पूरा गर्दै जान सक्ने समय रहेको छ। केही महत्त्वपूर्ण विषयको बारेमा तपाईले मार्गदर्शन अन्य ठूला व्यक्तिबाट प्राप्त गर्न सक्ने दिन हो भने भविष्यका लागि केही राम्रा सम्भावनाहरूको खोजी गर्न सक्ने समय रहेको छ। भाग्यले अवसरहरू जुराउन सक्छ। आजको दिनमा कर्मचारी वर्ग हुनुहुन्छ भने, कामदार वर्ग हुनुहुन्छ भने आज धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईको शरीरमा क्रमशः स्फूर्तिपन बढ्दै जान सक्ने, काम कार्य गर्न उत्सुकतापन बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईको कुनै पनि विशेष काममा सफलता प्राप्त गर्न सक्ने, मन खुसी रहन सक्ने दिन रहेको छ। तपाईको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त बन्न सक्ने दिन रहेको छ। कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित कार्यहरू छ भने त्यो कार्यलाई तपाईले समाधान गर्नका लागि आज दिन सकारात्मक बन्नेछ भने काम कार्यका दृष्टिले तपाईका लागि आजको दिन सकारात्मक हो। कुनै पनि काम कार्यको क्षेत्रमा भएका तनाव समस्या जन्जिरबाट तपाई क्रमशः बाहिर फुत्कन सक्ने दिन रहेको छ। आफूले पनि थोरै प्रयास भने गर्नुहोला। आज गरेका काममा सफलता मिल्न सक्ने समय छ। सामाजिक र धार्मिक कार्यहरूमा अभिरुचिपन बढ्न सक्ने दिन हो। सेवामूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्छ। आज कार्य दृष्टिले राम्रो व्यवसायी वर्गहरूका लागि आफ्नो व्यवसायलाई क्षेत्रलाई फराकिलो पार्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा केही इन्कम बढ्न सक्ने, मन प्रस्फुलित रहन सक्ने दिन हो। ईर्ष्या गर्नेहरू आज पछि पर्नेछन्। केही राम्रो खबरहरू कतैबाट सुन्न पाइन्छ कि आज पारिवारिक जीवनमा आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको केही भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययनमा रुचि बढ्न सक्ने, आफ्नो सेड्युल अनुसार बढ्न सक्ने, गुरुजन र साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने, बुद्धि तेज रहन सक्ने दिन हो। मनोरञ्जनात्मक क्षेत्रमा सरिक हुन सकिन्छ। स्वास्थ्य पक्ष तपाईको सबल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईको काम कार्यका दृष्टिले, व्यावसायिक दृष्टिले, अध्ययन, प्रेम जीवन सबै दृष्टिले आज सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। एकैपल्ट सबै परिवर्तन नआउन सक्छ। धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि बिहानको सुरुवात तपाईको जोस जागरका साथ रहन सक्ने दिन भए तापनि बिहान 7:30 बजे पछिको समय तपाईको चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ र कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। र आज काम कार्यको क्षेत्रमा वा व्यावसायिक कुरा वा आर्थिक कुराहरूले केही चिन्ता बढ्न सक्ने दिन रहेको छ। धेरै चिन्ताप्रति ध्यान नदिनुहोला। आज तपाईको आफन्त परिवारको समस्याहरूलाई सुधार गर्नका लागि तपाईले समय दिनुपर्ने हुन सक्छ। आज र पनि कृषि पशुपालनको क्षेत्रमा हुनुहुन्छ, घरेलु कामकाजको क्षेत्रमा हुनुहुन्छ भने केही सकारात्मक परिणाम मिल्न सक्ने समय हो। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय भने रहेको छ। आत्तिनु पर्दैन, धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। आज प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले तपाईको व्यक्तित्व व्यवहारमा केही सुधार गर्ने अवसर प्राप्त हुन सक्छ। त्यो अवसरको तपाईले सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज केही नयाँ कुरा जान्ने अवसर प्राप्त हुन सक्छ। कुनै कुरामा तपाईले अरूबाट सहयोग लिँदै हुनुहुन्छ भने सहयोग लिनुहोला र निर्णय गर्ने कुरामा धेरै सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ। आज तपाईको कार्यक्षेत्र मध्यम रहे तापनि आय आम्दानी पक्ष भने त्यति राम्रो नहुन सक्छ। घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा अल्झिनुपर्ने दिन पनि बन्न सक्छ। आज तपाई पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि केही राम्रो बन्न सक्ने दिन हो। व्यक्तिगत कार्यहरूमा अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आफूभन्दा ठूला व्यक्तिले दिएको सरसल्लाह सुझाव तपाईका लागि केही राम्रो बन्न सक्छ। आज काम कार्यका दृष्टिले मध्यम समय हो। व्यवसायी वर्गहरूका लागि कुनै पनि नयाँ क्षेत्रमा आज झट्ट आवेशमा आएर लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन। त्यो कुरामा सोच विचार गर्नुहोस्। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ, सोच विचार गर्नुहोस्। आफन्त परिवार बन्धु बान्धवमा आज केही वैमनस्यताहरू आइपर्न सक्ने दिन हो। पारिवारिक सम्बन्धमा केही असमझदारीपन देखिन सक्छ। परिवार बीच भएको समस्याहरूलाई परिवार बीचमै तपाईले समाधान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूले केही तनाव बढ्न सक्ने, परिश्रम ज्यादा खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। गृहिणी वर्गहरूका लागि पनि दिन मध्यम हो। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि आज श्रेष्ठ समय रहेको छ। प्रेमीको साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नु तपाईका लागि राम्रो हुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईको पढाइ पक्षमा एकाग्रतामा केही कमी देखिन सक्छ। त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज स्वास्थ्य, खानपान, आहार विहारमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। समग्रमा तपाईका लागि दिन मध्यम हो। सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव आजका लागि दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज बिहानको समय पारिवारिक निकटपन बढ्न सक्ने समय हो। बिहान 7:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज दिन सकारात्मक बन्नेछ। कर्म फल प्राप्त गर्न सक्ने दिन र मन प्रसन्न रहन सक्ने दिन हो। आज आफ्नो प्रतिभाद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सकिन्छ। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाट हुने वा भेट नभए तापनि केही सामान्य वार्तालाप हुन सक्ने दिन पनि रहेको छ। तपाईको परिश्रम अनुसार धन आर्जन गर्न सक्ने दिन रहेको छ। केही प्रभावशाली व्यक्तिहरूसँग तपाई प्रतिस्पर्धामा जुट्नुपर्ने भए पनि तपाईको मेहनत र कार्यकौशलताले सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ भने कर्मचारी वर्ग हुनुहुन्छ भने जोशसँग प्रशस्त रहन सक्ने, आफ्नो काम कार्यको दक्षता हासिल गर्न सक्ने समय रहेको छ। कार्य दृष्टिले तपाईका लागि दिन सकारात्मक छ। प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने दिन हो। जटिल भन्दा जटिल कार्यमा समेत सफलता प्राप्त गर्न सक्ने समय छ। तर तपाईले आफ्नो मेहनतमा भने ध्यान दिनुहोला। मेहनत नगरिकन कुनै सफलता मिल्दैन। आज प्रतिस्पर्धामा विजय हुन सक्ने दिन हो। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोस्, तपाईका लागि राम्रो हुनेछ। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास भने नगर्नुहोला। समस्याहरूलाई सजिलै समाधानको बाटो खोज्दै बढ्नु राम्रो हुनेछ। चलाखीपनले अगाडि बढ्नुहोस्। आज अति आत्मविश्वासले तपाईको आज काम कार्य कतै बिग्रिन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज व्यवसायी वर्गहरूको लागि व्यावसायिक क्षेत्रमा केही सुरुवात गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। आज व्यावसायिक लगानीबाट प्रतिफल सकारात्मक बन्न सक्ने समय हो। थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्छन्। भाग्यले पनि केही साथ दिन सक्ने समय भने रहेको छ। आज थोरै लगानीबाट पनि तपाईले केही नाफा कमाउन सक्ने दिन रहेको छ। तर आज चन्द्रगोचरमा भेद रहेको छ। यसले गर्दा आध्यात्मिक आस्थामा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुहोस्। पारिवारिक दाजुभाइमा आज आत्मीयतापन बढ्न सक्ने, दिदी बहिनीहरूसँग भलाकुसारी हुन सक्ने दिन हो। पारिवारिक सम्बन्धका दृष्टिले त्यस्तो नराम्रो छैन, आज राम्रो नै बन्नेछ भने आज प्रेम जीवनमा केही नजिकपनको आभास बढ्न सक्ने समय रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा जोस जाँगर बढ्न सक्ने प्रगतिमूलक नै देखिन्छ। तपाईका स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै बढ्न सक्ने समय हो। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। आफूले लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको बिहानको दिनचर्या सकारात्मक गतिमा सुरु हुनेछ र 7:30 बजे बिहान चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आजको दिन सकारात्मक हो। सेयर बजारको क्षेत्रमा हुनुहुन्छ भने लगानीका लागि दिन राम्रो र गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय छ। तपाईको मेहनतले आज सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। आज काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। आज सहयोगीहरूले साथ दिन सक्ने हुँदा तपाईका रोकिएका काम कार्यहरूलाई सम्पादन गर्न सकिने दिन रहेको छ। आज तपाईसँग आफ्नो स्वस्थ शरीरले काम गर्न समय जुट्न सक्ने दिन हो भने तपाईको बोलीको सकारात्मक प्रभावले आज अन्य व्यक्तिको मन भावना जित्न सक्ने समय रहेको छ। यसको लाभ लिने कोसिस तपाईले गर्नुहोला। आज शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज केही लाभ मिल्न सक्छ। आज केही नयाँ व्यक्तिहरूसँग नयाँ सम्बन्ध स्थापित गर्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूको लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। व्यवसायको क्षेत्रबाट पनि तपाईले लाभ लिन सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय हो। तपाईसँग रहेको धनको आज कुनै क्षेत्रमा लगानी गर्ने कुरामा वा सदुपयोग गर्ने कुरामा राम्रो हुनेछ। आज नयाँ क्षेत्रमा लगानी गर्न पनि राम्रो दिन हो। तपाईको कुनै धन गुमेको छ भने त्यो गुमेको धनलाई तपाईले फिर्ता लिने वा उठाउने कोसिस गर्नुहोस्। आजको दिनमा त्यो धन उठ्न सक्छ। र आज तपाईको घरमा चाहिने, आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरूका लागि केही खर्च हुन सक्ने दिन हो। त्यो कुरामा सामान्य ध्यान दिनु राम्रो हुनेछ।
आज तपाईको साथीभाइहरूसँग केही रमाइलो गर्ने कुराहरूमा केही समय बिताउन सकिन्छ र पारिवारिक जमघटका साथ केही रमाइलो पनि हुन सक्छ। आज पारिवारिक सम्बन्धमा केही खुसीको अनुभूति गर्न सक्ने समय हो र साथीभाइसँग पनि राम्रो बन्नेछ। तपाईको प्रेम जीवन आज केही ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय हो। माया प्रेममा सामिप्यतापन बढेर जान सक्ने, तपाईहरूबीच भएका नकारात्मक स्थितिमा केही सुधार आउन सक्ने समय रहेको छ। प्रेम सम्बन्धका दृष्टिले राम्रो हो। अब विद्यार्थी वर्गहरूका लागि आज अध्ययन प्रगतिमूलक नै देखिन्छ। आफूभित्र रहेको ज्ञानलाई निखार्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आफूले पनि आफ्नो योजनामा लगनशील परिश्रमी भएर मेहनत गर्दै जानुहुन्छ भने तपाईको परिश्रम खेर नजान सक्छ। आज तपाईको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवातसँगै थोरै मन चञ्चल भने रहन सक्छ र पनि बिहान 7:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था हुँदा चन्द्रमा तपाईको राशिबाट पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि तपाईको दिन सकारात्मक बन्दै जान सक्ने, सबै कुरामा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आज तपाईको कुनै पनि चिन्ता तनाव समस्याहरूले तपाईको उन्नति प्रगतिमा समस्या गर्दै थियो भने त्यो समस्याहरू क्रमशः हटेर जान सक्ने दिन बन्नेछ। आज तपाईबाट प्रयास गर्दा केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने दिन हो। कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज ठूला व्यक्तिको साथ सहयोग तपाईको कार्यक्षेत्रमा मिल्न सक्ने समय रहेको छ। आफ्नो व्यक्तित्वको निखार गर्ने अवसरले जीवनका केही कुराहरूमा परिवर्तन हुँदै जान सक्ने समय पनि रहेको छ। आज काम कार्यका दृष्टिले तपाईको दिन राम्रो बन्दै जान सक्ने समय हो। आज तपाई आफूले पनि आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोला। सबैबाट साथ सहयोग लिने कोसिस गर्नुहोस्। सहकर्मी सहयोगीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। अब व्यापार व्यवसायको क्षेत्रमा आज लाभांश प्राप्त गर्न सक्ने दिन हो। कुनै पनि कारोबार तपाईको अपुरै थियो भने त्यो अपुरा कारोबारहरूलाई आज पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज अतिथिहरूको सेवा सत्कार गर्ने अवसरले मन प्रसन्न रहन सक्ने समय छ। आज तपाई कुनै पनि न्यायको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने केही सफलता, केही राम्रो बन्न सक्ने समय हो भने आज पारिवारिक साथ रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्ने दिन रहेको छ। आज तपाईको प्रेम सम्बन्धमा प्रेमिल जोडीका लागि आज खुसी मिल्न सक्ने समय हो। विपरीत वर्गप्रति केही आकर्षणपन बन्न सक्ने समय पनि रहेको छ। आज तपाई रमाइलो गर्न चाहनुहुन्छ भने खुसी र आनन्दमा केही समय बिताउन सकिन्छ। साथीहरूसँग बिताएको रमाइलो पलको यादगार हुन सक्ने समय रहेको छ। साथीभाइसँग भएका कुनै पनि विवादहरूलाई आज समाधान गर्नका लागि पनि दिन राम्रो बन्नेछ। साथीभाइसँगको सम्बन्ध पनि राम्रो बन्ने हो। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययनमा गुरुजन साथीभाइबाट साथ सहयोग मिल्न सक्ने मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू हुन सक्ने दिन रहेको छ। खेलकुद जस्ता क्रियाकलापहरूमा पनि तपाई सामेल हुने अवसर प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईको अध्ययन पक्ष सकारात्मक नै बन्नेछ भने स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्षमा आज क्रमशः राम्रो हुँदै जान सक्ने समय हो। समग्रमा तपाईका लागि दिन राम्रो छ। आफ्नो योजना अनुसार तपाईले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको बिहानको समयमा दिनभरिको सेड्युल बन्न सक्छ र पनि बिहान 7:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको सेड्युल अनुसार दिन अगाडि बढ्न केही गाह्रो हुन सक्ने दिन रहेको छ र पनि आज तपाईले लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। शुभचिन्तकको प्रेरणा र आशीर्वादले तपाईको दैनिकी जीवनचर्यामा केही परिवर्तन गर्दै बढ्न सक्ने समय भने।
रहेको छ। आज तपाईको आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मीहरूसँग कुनै पनि वाद विवादहरू नगर्नुहोला। आज कार्य वातावरणलाई तपाईले अनुकूल राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। धेरै ठूला योजनामा लाग्नुभन्दा आफूले गर्दै गएको काम कार्यहरूलाई पूरा गर्ने कोसिस गर्नु राम्रो हुनेछ। आज केही नयाँ सम्भावना देखिए पनि त्यो नयाँ सम्भावनाहरूलाई तपाईले सही पहिचान गरेर अगाडि बढ्न केही गाह्रो परिस्थिति पनि बन्दिन सक्छ। आज कर्मचारी वर्गहरूका लागि केही जोस जाँगरमा कमी हुँदै जान सक्ने, मन अस्थिर विचलित रहन सक्ने समय रहेको छ। निराशापनहरू छाउन सक्छ। आज आलसीपन पनि शरीरमा लहर्न सक्ने समय रहेको छ भने सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन पनि बन्न सक्छ। आफ्नो सानो गल्तीले पनि कामहरू बिग्रिन सक्छ। यी कुराहरूमा तपाईले धेरै सजग रहेर पढ्नुपर्ने दिन रहेको छ। आज कुरा गर्दाखेरि सबैसँग राम्रो बोली गर्ने कोसिस गर्नुहोला। आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्दै बढ्नुहुन्छ भने केही फल मिल्न सक्ने समय हो। आज काम कार्यको दृष्टिले मध्यम समय छ। व्यवसायी वर्गहरूको लागि तपाईको व्यवसायको क्षेत्रमा आज केही दौडधुप हुन सक्ने समय रहेको छ। आज व्यावसायिक पक्षबाट आय इन्कम त्यति राम्रो नहुन सक्छ। तपाईले कारोबारहरूमा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज यात्रा हुन सक्ने भए पनि यात्रामा केही कठिनाइहरू आइपर्न सक्छन्। सजग रहेर बढ्नुपर्ने छ, सावधानी रहनुपर्ने दिन रहेको छ। आज यात्रा गर्नका लागि त्यति राम्रो छैन र आज आफन्त परिवारबाट केही टाढा हुनुपर्ने अवस्थाहरू भने सिर्जना हुन सक्छन्। पारिवारिक सम्बन्धका दृष्टिले त्यति दिन राम्रो नहोला। आज प्रेमीसित भावनात्मक कुराकानीमा केही असमझदारीपन देखिन सक्छ। प्रेम सम्बन्धका लागि पनि त्यति राम्रो छैन। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययन खस्किन सक्ने समय हो। पर्याप्त समय जुटाएर अगाडि बढ्न केही गाह्रो हुन सक्छ। मन विचलित रहन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ। आज स्वास्थ्य पक्षका दृष्टिले तपाईले स्वस्थ खानपिन, आहार विहारमा ध्यान दिनु। स्वास्थ्यले तपाईको आर्थिक खर्च गराउन सक्ने दिन रहेको छ। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। कुनै एक क्षेत्रमा नराम्रो भयो भने पनि तपाईको दिनभरि खिन्न रहन सक्छ। त्यसैले सजग रहेर बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज बिहानको सुरुवात आध्यात्मिक आस्थासँगै सुरुवात हुन सक्ने दिन हो र बिहान 7:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। विविध लाभ मिल्न सक्ने दिन रहेको छ। आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आफ्ना अपुरा अधुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। सरकारी नोकरी क्षेत्रमा लाग्नेहरूका लागि पनि आज केही लाभ मिल्न सक्ने समय रहेको छ। तपाईको प्रयासले थोरै समयमा कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ। आज नयाँ कार्यक्षेत्रमा अग्रसर हुने केही अवसरहरू मिल्न सक्ने दिन पनि रहेको छ। आज आँटेका मनोकांक्षाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आज तपाईको केही कुरा जान्ने, केही कुरा नयाँ सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। तपाई आफैमा बोलीको प्रभाव, संवाद कौशलताले गर्दाखेरि तपाईका धेरै समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने र केही नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज समस्याहरूलाई समाधान आफ्नो प्रयासद्वारा गर्दै अगाडि बढ्न सक्ने समय हो भने आज साथीभाइ सहकर्मीहरूबाट पनि तपाईको काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले राम्रो हो। आफ्नो योजनाहरूलाई पूरा गर्नतिर आफूले पनि मेहनत गरेर बढ्नुहोला। आज व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज केही नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो बन्नेछ। आज केही धन संग्रहको अवसर जुट्न सक्ने समय हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय पनि रहेको छ। आज तपाईको आफ्नो मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन् कि त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ।
किनभने चन्द्रमामा गोचरमा भेद रहेको छ। आज त्यो कुरामा सजग भएर बन्ने कोसिस गर्नुहोस्। आज पारिवारिक जीवनमा ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले पनि तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। सम्बन्धहरू राम्रो बन्नेछन्। प्रेम जीवन, वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा तपाईको योजना अनुसार अगाडि बढ्न सक्ने अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने रचनात्मक कार्यहरू पनि तपाईबाट हुन सक्ने समय रहेको छ। आज अध्ययन पक्ष सकारात्मक देखिन्छ। आज चन्द्रगोचरमा भेद रहेको हुँदा स्वास्थ्य पक्षका लागि तपाईको त्यति राम्रो समय छैन। अचानक कुनै पनि समस्याहरू आइपर्न सक्ने त्यस्तो समय रहेको छ। त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य खानपिन आहार विहारमा ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवात पारिवारिक साथ सहयोगमा हुन सक्ने दिन रहेको छ भने आज चन्द्र गोचरले बिहान 7:30 बजेपछि दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गर्नेछ। राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि राम्रो हो। आज तपाईको काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज तपाईको आफ्नो कामप्रतिको लक्ष्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढेर जान सक्ने दिन रहेको छ। कुनै पनि अवसरहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कार्यसिद्धिको योग रहेको दिन हुँदाखेरि तपाईको काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्या, बाधा, अल्झनहरू तपाईँ झेलिरहनु भएको थियो भने त्यो बाधा अल्झनहरूमा, समस्याहरूमा हटेर जान सक्ने समय रहेको छ। आज तपाईबाट केही प्रशंसनीय कामहरू पनि बन्न सक्ने दिन रहेको छ। तारिफ योग्य कामले समाजमा केही लोकप्रियतापन बढ्न सक्ने समय पनि हो। आज केही नकारात्मक परिस्थिति र समस्याहरूको समाधानका लागि तपाईले जुझ्नु परे तापनि प्रतिफल भने सकारात्मक बन्न सक्ने समय रहेको छ भने आज कुनै पनि कार्यक्षेत्रमा होस्, व्यावसायिक कुरामा होस्, आर्थिक कुराहरूमा होस्, सम्बन्धको कुरामा होस्, कुनै पनि कुरामा निर्णय गर्नका लागि धेरै ढिला नगर्नुहोला। तपाईले निर्णय गरिहाल्नु राम्रो हुनेछ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै देखिन्छ र प्रतिफल राम्रो बन्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा फाइदा लिन सक्ने समय रहेको छ। लगानीका लागि कसैले अवसर दिँदैछ साझेदारी व्यावसायिक क्षेत्रमा पनि त्यो अवसरहरूलाई चिनेर बढ्ने कोसिस गर्नुहोला। आफू जागरुक भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज केही उन्नति प्रगतिका लागि महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कारोबार गर्दै हुनुहुन्छ भने कारोबार गर्नका लागि पनि दिन राम्रो छ। आर्थिक लाभ हुने र भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन पनि रहेको छ। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय हो। सामाजिक क्षेत्रका कार्यहरूमा पनि अगाडि बढ्न सकिन्छ। आज पारिवारिक जीवनमा एकअर्कामा केही सकारात्मक भावनाको विकास हुन सक्ने, पारिवारिक सम्बन्धहरू राम्रो नै बन्न सक्ने दिन हो। आज पारिवारिक समस्याहरूलाई समाधान गर्न समय निकालेर बढ्नु राम्रो हुनेछ। प्रेम जीवनमा आज साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सकारात्मक सुधार आउँदै जान सक्ने समय हो भने स्वास्थ्य पक्ष पनि तपाईको सबल बन्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपिन आहार विहारमा तपाईले ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने समग्रमा तपाईका लागि दिन सकारात्मक हो। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज बिहानको समयमा कुनै कुराले मनमा थोरै दोधारपन पनि रहन सक्ने दिन रहेको छ र पनि 7:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि समग्रमा दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने आज नोकरी काम कार्य गर्नेहरूका लागि जिम्मेवारीहरू केही बढ्न सक्ने भए पनि ती जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। केही तनाव रहे तापनि प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज कुनै पनि कुराले चिन्तित हुनुहुन्छ भने त्यो चिन्ताको विषयलाई तपाईले समाधान गर्ने कोसिस गर्दा आज समाधान हुन सक्ने र खुसीको महसुस गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरले आज नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। भाग्य भावमा चन्द्रमा रहेर तपाईको भाग्य वृद्धि गरिरहेको दिन हो।
आज प्रयास गर्दै आउनुभएको परिणामहरू प्राप्त हुन सक्ने समय रहेको छ भने आज कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, निर्णय गर्दै हुनुहुन्छ भने घरका वा आफूले चाहने, जान्ने, बुझ्ने केही अनुभवी व्यक्तित्वको साथ सहयोग लिएर अगाडि बढ्नु तपाईका लागि अझ फलदायी बन्नेछ। आज काम कार्यको पक्ष तपाईको सकारात्मक बन्न सक्ने समय हो। प्रगतिमूलक कार्यपथमा तपाई अग्रसर हुन सक्ने दिन रहेको छ। आज तपाईबाट केही उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्छन्। अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन छ। गरेको कामको जस प्राप्त हुन सक्ने समय रहेको छ। साथीभाइबाट पनि आज साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। काम कार्यका दृष्टिले तपाईको दिन आज सकारात्मक बन्ने हो भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्षलाई विकसित गराउन सक्ने समय रहेको छ। आज तपाईको भाग्यले जीवनशैलीलाई केही सकारात्मक बाटोमा डोर्याउन सक्ने, तपाई आफैमा क्रमशः धैर्यतापन बढ्दै जान सक्ने, मनका कुनै पनि नकारात्मक भावना, नकारात्मक निर्णयहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। आफूले पनि सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आज धार्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिन अझ महत्त्वपूर्ण बन्नेछ। पारिवारिक साथ सहयोगले गर्दाखेरि आज आशा जाग्न सक्ने, कुनै पनि अतिथिहरूको सेवा सत्कार गर्ने अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आज तपाईको प्रेम सम्बन्धमा प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईको दिन सकारात्मक छ। साथ सहयोग खुसी प्राप्त गर्न सक्ने विद्यार्थी वर्गहरूका लागि आज आफूभित्र रहेको बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आज पढाइ पक्ष पनि तपाईका लागि राम्रो हो। आज छोटो दूरीका केही लाभदायक यात्रा पनि हुन सक्ने समय रहेको छ भने स्वस्थ खानपानले गर्दा तपाईको स्वास्थ्य पक्षमा पनि सुधार हुँदै जान सक्ने समय हो। समग्रमा तपाईका लागि दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार बनाइएको राशिफल कतिपय कुरा तपाईहरूको जीवनमा लागू भइरहेको हुन्छ, कतिपय कुरा लागू नहुन पनि सक्छ र पनि तपाईले अघिल्लो दिन नै भोलिपल्टको राशिफल सुन्दाखेरि मेरो यस्तो दिन रहेछ भनेर अनुमान लगाउन सक्नुहुनेछ र त्यो अनुसार तपाईले योजना बनाएर बढ्नुहुन्छ भने तपाईको दिनचर्या अवश्य राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।